हरेक वडामा रविहरूलाई जन्म दिनुपर्नेछ। एकजना रविले यो देश बन्ने भएको भए उहाँ टेलिभिजनमा भएर कराउँदै गर्दा बन्थ्यो होला।
संसदमा पुगिसकेपछि तिनैभित्र भएका राजनीतिक दलहरूले मिलेर सरकार बनाउने प्रक्रिया हो र अहिलेको वर्तमान अवस्थामा कुनै पनि दलसँग स्पष्ट बहुमत छैन।
जनतालाई केही दिन्छु भनेर आएको मान्छे आफ्नै पार्टीभित्र बसेर भ्रष्टाचार गर्न सक्दैन।
चारजना मन्त्रीज्यूहरूले चारवटा मन्त्रालय सम्हालेर देशैभरि संसारभरि चर्चा चल्दै गर्दाखेरि 25वटा मन्त्रालयमा त चारवटै मात्र मन्त्रालयको चर्चा हुँदै गर्दाखेरि
आफू नेता भएको कारणले पदमा पुर्याउने र मन्त्री बनाउने अनि सांसद बनाउने काम गर्दैन। परिवारवाद यो पार्टीमा लागू हुँदैन।
तमाम नेपाली जनताले घुस खुवाउनु पर्ने अवस्था आयो। कति भ्रष्टाचार छ, कति व्यतिथि छ, यो अगण्य छ, गनेर साध्य छैन। स्वाभाविक हो, हामी सबै कुरा एकैचोटि चेन्ज गर्न सक्दैनौँ, तर थोरै थोरै गरेर चेन्ज गर्ने प्रयास गऱ्यौँ भने धेरै कुरा सुधार आउँछ।
2079 साल असार मङ्सिरको 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यस्तै भएको थियो। सायद कसैलाई थाहा थिएन राष्ट्रिय स्वतन्त्र पार्टी कसरी आउँछ भनेर, कस्तो हुन्छ भनेर, कस्ता नेताहरूको उत्पत्ति हुन्छ यहाँबाट र यिनीहरूले गर्न खोजेको के हो, भ्रष्टाचारको अन्त्य गर्छु भन्छन् तर कसरी गर्छन् यिनीहरूले भन्ने कुरा केही थाहा थिएन। जब थाहा भयो मङ्सिर 4ले देखायो, त्यस पछाडिको वैशाख 10ले देखायो, त्यसपछि पहिलोपटक सरकारमा हामी जाँदै गर्दा हामीले देखाउन कोसिस गऱ्यौँ, त्यसपछि पछिल्लो समय 4 महिना सरकारमा बस्दाखेरि स्पष्ट रूपमा हामीले देखायौँ। त्यसपछि थाहा भयो सबैलाई यिनीहरू साँच्चै नै केही गर्न आएका रहेछन्। त्यति मात्रै होइन, कतै हामीले खाइरहेको, हामीले लिइरहेको भागै खोज्न आएका रहेछन्, साँच्चै यो देशको नागरिकलाई चाहिँ सुसूचित गर्न आएका रहेछन्, भ्रष्टाचारको अन्त्य गर्ने नै भए जस्तो छ यिनीहरूले। त्यस कारणले हाम्रो चाहिँ राजनीतिलाई जसले जसले पेसा बनाएर बसेका थिए ती पेसा बनाएर बस्नेहरूको हताश आत्तिने त्यो अवस्थाले गर्दाखेरि कहिलेकाहीँ 36,000 भन्दा बढी रविहरूलाई जन्म दिनुपर्ने छ यो देशमा। ती हुनहार रविहरू जसले यो देशको परिवर्तन गर्नु, यो देशलाई समृद्ध बनाउन, भ्रष्टाचारको अन्त्य गर्न अनि नागरिकहरूलाई यो देशमा राज्य छ, सरकार छ भनेर चाहिँ महसुस गराउने अवस्थामा पुर्याउनलाई हामीलाई ती मान्छेहरू चाहिने भएको हुनाले त्यस्तो मान्छे बन्नको लागि आचार संहिता अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले तपाईँ हामीले बोल्ने बोली, तपाईँहरूले गर्ने व्यवहार, त्यो वडामा केन्द्रलाई मात्रै हेर्ने होइन। आज केन्द्रले लखेटिएको जस्तो देखिन्छ, अर्को स्थानीय तहको निर्वाचन आएपछि तपाईँहरूलाई थाहा हुन्छ, तपाईँलाई पनि छोडिदिनेवाला छैनन्, मलाई पनि छोड्नेवाला छैनन्। सबैलाई कसैले खाई पाई आएको राजनीतिलाई पेसा बनाएर आएकाहरूले तपाईँ हामी राजनीतिलाई एउटा इमान्दार तपाईँको चाहिँ एउटा यो सेवा हो, एउटा कर्तव्य हो भनेर हामी जाने मान्छेलाई त्यति सजिलै अगाडि बढ्न दिनेवाला छैनन्। त्यस कारणले हामी हाम्रो आचार संहिता, हाम्रो आफ्नो इमान्दारिता, हाम्रो आफ्नो निष्ठा, यसलाई चाहिँ हामीले जोगाएर जानुपर्छ। त्यस कारणले हामी सङ्गठन विस्तार गर्दै गर्दा कुनै पनि वडादेखि केन्द्रसम्म कुनै पनि सङ्गठनमा बस्ने साथीहरूले त्यो आचार संहितालाई हामीले भुल्नु हुँदैन। नेतृत्वलाई केन्द्रलाई चाहिँ लखेटिरहेको जस्तो, केन्द्रले गल्ती नै गरेको हो कि क्या हो जस्तो तपाईँहरूलाई सशङ्कित बनाउँछ। त्यस कारणले म फेरि तपाईँहरूलाई भन्छौँ, हामी त्यही हौँ। 2079 साल असार 7 गते जे बोलेका छौँ त्यसलाई परिमार्जन गर्दै लिएर जान्छौँ, तर हामी त्यही हौँ, हामी त्यहाँबाट विचलित हुन सक्दैनौँ। त्यस कारणले हामी त्यही हौँ। अनि हामी कहाँ फरक छौँ भनेर कहिलेकाहीँ भन्छन्। हामी धेरै कुरा केही भन्नु पर्दैन, दुईवटा कुरा भनिदिनुहोस्। एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार गरेको केही समय थाहा चाहिँ पाउनु पर्यो, त्यो भ्रष्टाचार हो भन्ने चाहिँ प्रमाणित हुनु पर्यो। प्रमाणित भएपछि हामीसँग कुनै बाटाहरू छैन जुन जोगाउने, त्यो अन्त्य नै हो। हाम्रो राजनीतिमा जबसम्म ऊ सुध्रेर आउन सक्दैन तबसम्म उसले जनतालाई केही दिन्छु भनेर आएको मान्छे आफ्नै पार्टीभित्र बसेर भ्रष्टाचार गर्न सक्दैन। एउटा यो फरक देखाउन सक्नुहुन्छ। अर्को त्योभन्दा पनि सजिलो फरक देखाइदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेताले आफ्ना श्रीमतीलाई, आफ्ना दिदीलाई, आफ्ना भाइलाई, आफ्ना बहिनीलाई आफू भएको कारणले, आफू नेता भएको कारणले पदमा पुर्याउने र मन्त्री बनाउने अनि सांसद बनाउने काम गर्दैन। परिवारवाद यो पार्टीमा लागू हुँदैन भनेर यति भनिदिनु भयो भने यति दुईवटा दिनुहोस्, धेरै फरक, हामी धेरै फरक छौँ, हाम्रा धेरै फरक सुन्न सक्ने शक्ति नहुन सक्छ। त्यस कारणले एक दुईवटा फरक भनिदिनु भयो भने पुगिहाल्छ हामी केमा फरक छौँ। अब म साथीहरूलाई सङ्गठन विस्तार गर्दै गर्दाखेरि आचार संहिताको कुरा लागू हुन्छ। हामी कस्तो आचार संहितामा हामी चाहिँ सङ्गठन बनाउँदैछौँ। हामीले हरेक वडामा रविहरूलाई जन्म दिनुपर्नेछ। एकजना रविले यो देश बन्ने भएको भए उहाँ टेलिभिजनमा भएर कराउँदै गर्दा बन्थ्यो होला, बन्दैन। त्यस कारणले यो एउटा यस्तो अभियान हो, यो एउटा यस्तो अभियान हो जुन पूर्ववक्ताले भन्नुभएको छ, हामीले करिब 36,107 जना रविहरू यो देशमा जन्माउनु पर्नेछ।
3107 जना रविहरू यो देशमा जन्मियो भने अनि मात्र सायद यो देशले, यो देशको नागरिकले अनि हामीले, हामी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले हामी को हौँ भन्दै गर्दा 2079 साल असार 7 गते राष्ट्रिय सभागृहमा आदरणीय पार्टी सभापतिज्यूले जे बोल्नु भएको थियो हामी त्यही हौँ, त्यही रहिरहनेछौँ। हामी त्यहाँबाट कहीँ विचलित भएका छैनौँ। त्यस कारणले म साथीहरूलाई कहिलेकाहीँ हामी विचलित भएको जस्तो लाग्यो भने त्यो 79 साल असार 7 गतेको भिडियो खोजेर हेर्नलाई अनुरोध गर्न चाहन्छु। हामी चेन्ज भएका हुँदैनौँ, हामी चेन्ज भएका छैनौँ, हामी विचलित भएका छैनौँ। समयले कहिलेकाहीँ यस्तै ठाउँमा पुर्याउँछ। कसैलाई थाहै नदिइकन जन्ती आउँछ, बाजा नबजाइकन जन्ती आउँछ भने गाउँलेलाई वरिपरिलाई थाहा हुँदैन, तर जब जन्ती आइसकेर बाजा बज्न थाल्छ त्यसपछि सबै गाउँलेलाई थाहा हुन्छ।
राजनीतिक कर्मी भएपछि राजनीति अभियान मार्फत देशलाई अगाडि बढाउनुपर्छ र राजनीतिमा भएको त्यो धुलो मैलो फोहोर र धमिलोलाई सङ्लो बनाउनुपर्छ, सफा बनाउनुपर्छ भनेर उद्देश्य लिएर हिँडिसकेपछि राजनीतिक भाषा पनि बोल्न जान्नुपर्छ साथीहरू। त्यसकारण त्यो पाटोबाट म केही यो क्षणको उपयोग गर्दै म केही कुराहरू चाहिँ यहाँहरूसँग सेयर गर्न चाहन्छु। पार्टी सरकारमा गयो, किन गयो, कसरी गयो र के के उपलब्धि गर्यो भन्ने कुराको त्यो आफ्नै कथा छ, आफ्नै व्यथा छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएर चारवटा मन्त्रालय सम्हालिसकेपछि त्यो चारवटा मन्त्रालय सम्हालेर प्राप्त गरेको उपलब्धिलाई हामीले हाम्रो उपलब्धि भनेर हामीले त्यसलाई ग्रहण गर्न सक्यौँ कि सकेनौँ र त्यो उपलब्धिलाई देशभरि जनतामाझ लिएर जान सक्यौँ कि सकेनौँ, यो पाटोमा हामीले कति भुल्यौँ, कति बुझ्यौँ, कति बुझेनौँ। यस हलमा उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरूले जति हामीलाई साथ दिनुभयो, जति हाम्रा मन्त्रीज्यूहरूले, चारजना मन्त्रीज्यूहरूले चारवटा मन्त्रालय सम्हालेर देशैभरि संसारभरि चर्चा चल्दै गर्दाखेरि 25वटा मन्त्रालयमा त चारवटै मात्र मन्त्रालयको चर्चा हुँदै गर्दाखेरि सञ्चारकर्मी साथीहरूले जति साथ दिनुभयो, हाम्रै पार्टीमा जोडिनुभएका नेतृत्वमा रहेका साथीहरूलाई पनि त्यो जानकारी भएन कि अथवा त्यसलाई जनतामाझ लानलाई उहाँहरू झुक्नुभयो। अझ भन्दै हुनुहुन्थ्यो हाम्रो पार्टी सरकारमा किन गयो भनेर। जनताले म्यान्डेट दिएर पठाएको पार्टी र अहिलेको व्यवस्था अन्तर्गत, अहिलेको सुधारिएको संसदीय व्यवस्था अन्तर्गत त्यो संसदमा पुगिसकेपछि तिनैभित्र भएका राजनीतिक दलहरूले मिलेर सरकार बनाउने प्रक्रिया हो। र अहिलेको वर्तमान अवस्थामा कुनै पनि दलसँग स्पष्ट बहुमत छैन भने दलहरू मिलेर सरकार बनाउनुपर्छ। यो प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीको अहम भूमिका भएको हुँदाखेरि त्यही प्रक्रिया अन्तर्गत सरकारमा गयो। सरकारमा गएर अरू कसैले चारवटा मन्त्रालय सम्हाल्दै गर्दाखेरि कस्तो अवस्था हुन्थ्यो होला, त्यहाँ व्यथिति कति हुन्थ्यो होला, भ्रष्टाचार कति हुन्थ्यो होला, त्यसलाई रोक्ने ठाउँ त रोक्ने काम त आफ्नो आफ्नो छँदैछ। त्यो बाहेक देशलाई अगाडि बढाउनको लागि साँच्चै मन्त्रालयमा बसेर हाम्रा साथीहरूले गरेका मन्त्री बन्न गरेका कामहरूको चर्चा हामीले कति गर्यौँ, आम जनतामाझ कति पुर्याउन चाह्यौँ। म सबै विषयको चर्चा गर्न चाहन्न, कम्तीमा एउटा विषय श्रम मन्त्रालयमा श्रम मन्त्रीज्यू भएर सुधारिएका सिस्टममै सुधार गर्नुपर्छ भनेर गरेका एउटा कामको मात्र मैले चर्चा गर्छु। साथीहरूले कम्तीमा आफ्नो भूगोलका आफ्नो जनतासँग ती विषयहरूसँग सेयर गर्नुहोस्। चिया गफ हुँदै गर्दाखेरि हाम्रा मन्त्रीले सुधार गरेको यो सिस्टम हो, यो सिस्टमको कारणले गर्दाखेरि हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग पुगेको छ भनेर भन्ने कुरामा चर्चा गर्नुहोस्। त्यसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको छवि गाउँ गाउँ टोल टोलसम्म पुर्याउँदै गर्दाखेरि सकारात्मक सन्देश दिन चाहन्छ। स्वाभाविक हो, हामी सबै कुरा एकैचोटि चेन्ज गर्न सक्दैनौँ, तर थोरै थोरै गरेर चेन्ज गर्ने प्रयास गऱ्यौँ भने धेरै कुरा सुधार आउँछ। कति भ्रष्टाचार छ, कति व्यतिथि छ, यो अगण्य छ, गनेर साध्य छैन। श्रम मन्त्रालय मार्फत देशका तमाम युवा जनशक्ति श्रम गर्नको लागि विदेशी पनि आजको बाध्यता हो। त्यो विदेशी नै गर्दाखेरि श्रम स्वीकृति नलिकन विदेशी भने देशको कानुनले चिन्दैन र उनीहरूलाई उद्धार गर्नुपर्दै गर्दा, सहयोग गर्नुपर्दै गर्दा, राज्यको संयन्त्रमा राख्दै गर्दा उनीहरूलाई श्रम स्वीकृति लिएर जानुपर्छ भन्ने पद्धति देशले बनायो। तर त्यही श्रम स्वीकृति लिनको लागि तमाम नेपाली जनताले घुस खुवाउनु पर्ने अवस्था आयो।